हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै तपाई हामी आइरहेका छौँ। आजको नयाँ भाग 116 भागमा तपाई हामी उपस्थित भइसकेका छौँ। अब धेरै दिन छैन प्यारा भक्त भागवतहरू, अब 2-4 दिन बाँकी छन्। हामीले पुरा श्रीमद् भागवत महापुराण श्रवण गरिसक्नेछौँ। चतुर्मासको जुन व्रत छ यो व्रत पनि समापन हुँदैछ कार्तिक शुक्ल पक्षको पूर्णिमादेखि। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब कार्तिक शुक्ल एकादशी जुन हरिबदनी एकादशी, त्यस दिनसम्म लगभग हामीले कथा सुन्छौँ, भएन भने अलिकति एक दुई दिन उता जान्छौँ, पूर्णिमासम्म पनि पुग्न सक्छौँ हैन। कथा गर्दैछौँ हामीले, कहाँसम्म पुग्दाखेरि सकिन्छ, लगभग हामीले चतुर्मासको व्रतभरिमा कथा समाप्त गर्दछौँ। भक्तवत्सल भगवानको जय होस्। हामीले सुन्यौँ, यो नि सबैभन्दा ठुलो कुरा हो। हामीले यसरी बुझ्नुपर्दछ, किनभने भगवानको गुणानुवाद आदि श्रवण गर्दा हामीलाई पुण्य नै मिल्छ, हामीलाई राम्रो हुन्छ। त्यसमा पनि श्रीमद् भागवत महापुराण श्रवण गर्दैछौँ, सानो कुरा हो यो। त्यसैले हामीले एकदम हाम्रो जीवनलाई धन्य बनाइरहेका छौँ। ओ प्यारा भक्त भागवतहरू, यहाँनिर दत्तात्रेय गुरुले जुन 24 गुरुहरू बनाउनु भयो, अनि त्यस पछाडि 25औं गुरु मेरो लागि के हो, यो मेरो देह, यो मेरो शरीर नै हो भनेर उहाँले भन्नुभएको छ यदु नाम गरेका राजालाई। हेर्नुहोस्, उहाँले भन्नुभयो देह हो गुरु र मम विरक्तिर विवेक हेतु, विवेक र वैराग्यको शिक्षा दिने मेरो यो शरीर पनि गुरु नै हो, एकदम गुरु हो। हामीले यसरी बुझ्नुपर्दछ। जन्मनु मर्नु शरीरको के हो, धर्म हो। जन्मिन्छ मर्छ, यो त धर्म के हो, शरीरको हो, हैन हो। कुनै पनि वस्तुको जुन गुण छ, स्वभाव छ, त्यसको धर्म नै त्यही हो, हैन। जस्तै आगोको धर्म के हो त भन्दा आगोको धर्म के हो, पोल्नु हो। उसले पोल्छ, उसको गुण, उसको स्वभाव, हैन। त्यसमा गुण के छ त भन्दा अब तातो अथवा पोल्ने, हैन, स्वभाव नै त्यही हो। कुनै पनि वस्तुको गुण स्वभाव त्यसको धर्म हो। त्यसैले अब यो शरीर पनि जन्मिन्छ मर्छ, अब यसको धर्म पनि यही हो। अब नित्य निरन्तर दुःखको भोग गर्नु यो शरीरको फल हो। के हो? फल हो। यो शरीरबाट मलाई तत्त्व विचार गर्न सहायता मिल्दछ, तत्त्वबोध हुन्छ, यो शरीरबाट मैले मुक्ति पाउँछु। तर पनि यो स्याल कुत्ताको भोजन हुन्छ। फेरि हेर्नुहोस् है, यही शरीर फेरि स्याल र कुत्ताको भोजन हुन्छ। त्यस्तो दिव्य ज्ञान प्राप्त गर्छु मैले, हैन। तत्त्वको विचार गर्न सहायक बन्दछ यो शरीर, ज्ञान प्राप्तिका लागि सहायक बन्दछ यो शरीर। तर पनि भोजन चाहिँ के को बन्छ? कुत्ता स्याल आदिको। त्यतिकै फालिदियो भने अब विभिन्न चाहिँ मांस खाने चराहरूले खालान् अथवा किराहरूले खालान्, विष्ठा बनिन्छ। यस्तो सोचेर म असङ्ग भएर विचरण गर्दछु। हे राजन, 84 लाख योनिबाट छुटकारा पाउनु नै मेरो के हो, लक्ष्य हो। भक्तवत्सल भगवानको जय होस्। यसबाट पार पाउनका लागि दुर्लभ मनुष्य योनि भगवानले प्रदान गर्नुभएको छ हामीलाई। पार पाऊ है, यो भवसागरबाट बाहिर निक्ल है भनेर हामीलाई यो मनुष्यको शरीर दिनुभएको छ। अरू त दिनुभएको छैन अहिले हामीलाई, किनभने कुकुर बिराला आदिको शरीरबाट त हामीले छुटकारा प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले यो मनुष्य जीवन दिनुभएको छ यो संसार चक्रबाट बाहिर निस्कनका लागि हो। यो बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। साधन धाम मोक्ष कर द्वारा, पाइन जेहि परलोक समारा। रामचरित्र मानसमा भनिएको छ कि एक ठूलो भवनभित्र एक अन्धा पस्न त पस्छ तर निस्कन सक्दैन। बडे भाग मानुष तन पावा, एकदम भाग्यमानीले मात्र यो मनुष्य तन पाउँछ। यो मनुष्य जीवन पाउनका लागि चाहिँ सुर यानि कि देवताहरूलाई पनि दुर्लभ छ। यो ग्रन्थहरूले गाएका हुन्। त्यसैले यो हाम्रो शरीर मोक्षको साधन गर्ने एउटा के हो, धाम हो। मोक्षको हामीले साधन गर्नुपर्दछ मोक्ष प्राप्तिका लागि। स्वर्ग त त्यो हाम्रो बिसाउने चौतारो जस्तो मात्र हो, एकछिनको लागि मात्रै हो। हामीले चाहन्छौँ के मुक्ति, मुक्ति चाहन्छौँ। परलोक सम्हाल्नु पर्यो, हामीले सुधार गर्नु पर्यो। हेर्नुहोस्, मैले भन्दै थिएँ कुनै पनि एउटा अब हेला गरेको चाहिँ होइन है फेरि। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, किनभने जो अपाङ्ग छन्, जो अशक्त छन् होइन, उनीहरूको हामीले संरक्षण गर्नुपर्दछ। हो, अब अलिकति केही न केही समस्या छ भने हामीले उनीहरूको सम्मान गर्नुपर्दछ। तर अब कसैको खुट्टा छैन होइन, कतिले आँखा देख्नुहुन्न, उहाँहरूको सम्मान हामीले गर्नुपर्दछ। किनभने उहाँहरूमा पनि अधिकाधिक ज्ञान हुन्छ। जो हामीले आँखा देख्छौँ नि, हामीले आँखा देख्नेले भन्दा अधिक तीक्ष्ण बुद्धि आँखा नदेख्नेहरूको हुन्छ प्यारो भक्त भागवतहरू। त्यसैले कहिले पनि उहाँहरूको हेला गर्ने त होइन। तर यहाँनिर दत्तात्रेय गुरुले देख्नु भएछ एक दिन यो आँखा नदेख्नेवाला एकजना व्यक्ति एउटा भवनमा पसे तर बाहिर निस्कन सकेनन् त्यो समयमा। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, तब एक व्यक्तिले भने त्यो समयमा तपाईँले भित्ता छाम्दै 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 जानु, त्यस पछाडि एउटा ठुलो दैलो भेटाउनु हुनेछ, त्यो दैलो भेटाइसकेपछि त्यो दैलोबाट बाहिर निस्किनु, त्यसरी भनिदिएछन्। अब ती आँखा नदेख्ने व्यक्तिले विचार गरे, ल ठिकै छ नि त, अब यसो गर्दा बाहिर निक्लिन सकिन्छ भने म पछि त हालेँ भवनभित्र, अब छाम्दै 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 जान्छु जहाँ दैलो भेटिन्छ अनि त म निक्लिहाल्छु नि। उनले त्यो विचार गरेछन्, छाम्दै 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 गए। अब त्यो दैलो आउने आउने बेलामा चाहिँ फेरि ती व्यक्तिको चाहिँ टाउको चिलाएछ कि, टाउको चिलायो, एकदम जोड साथले टाउको चिलायो। अब एक हातले यसो टाउको चिलाउँदै कन्याउँदै यसो छाम्दै गएको भए पनि त हुन्थ्यो नि, दुई हातले नि टाउको पनि कन्याउँदै गए, आफू हिँड्न पनि छोडेनन् होइन, हिँड्न पनि छोडेनन्। त्यो दैलोको छेउमा पुगिसकेपछि टाउको चिलाउन थालेको थियो, दुई हातले कन्याउँदै गए, दैलो त अघि चिप्ल्यो, हिँड्दा हिँड्दै अलिक पर पुगे, फेरि छाम्न थाले, सम्झिए फेरि अब छाम्दै छाम्दै आए, छैन दैलो त, धेरै बेर छामिसक्यो, फेरि त्यही चक्कर, फेरि दैलो आउन आँटिसकेपछि फेरि शिर चिलाउँदो रहेछ, कन्याउन थाल्दा रहेछन्, हिँड्दा पनि रहेछन्, फेरि एकछिन उभिएर कन्याइसकेर फेरि हिँड्या भए त हुन्थ्यो नि, हिँड्दै पनि छन्, टाउको पनि कन्याउँदैछन्, फेरि दैलो अघि छुटो, दैलोबाट उता पार पाइसक्यो, फेरि सम्झिए, फेरि छाम्न थाले। हो यही अवस्थाले त्यस्तै स्थिति भएर ती व्यक्ति बाहिर निस्कन सकेनछन् कि सक्दै सकेनछन्, कसैले सहायता दिनु परेछ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यही स्थिति हाम्रो पनि छ प्यारो भक्त भागवतहरू। हामी हो ज्ञानवान ठान्दछौँ, हामीसँग सबै थोक छ, हामी यो ठान्दछौँ, अर्को हामीले सम्मान गर्नुपर्दछ, तर सम्मान गर्ने ठाउँमा हेला पनि गर्छौँ र बारम्बार यही चक्रव्यूहमा हामी फसिरहेका छौँ, हामीले भगवानका गुणानुवाद आदि पनि जपिरहेका छौँ, तर अब चाहिँ हामीले जपेका कुराहरू सिद्ध हुन आँट्यो है भनिसकेपछि फेरि सांसारिक विषयवस्तुमा हामी रुमलिन्छौँ होइन। राम्रो चिज केही देख्यो भने त्यतैतिर भुलिन्छौँ, अथवा कसैले राम्रो बोली वचन बोलौँ भने त्यतैतिर हामी लट्ठ हुन्छौँ, त्यतैतिर भुलिन थाल्दछौँ अनि हामी चिप्लिन्छौँ। हेर्नुहोस् प्यारो भक्त भागवत, हो यस्तै तरिकाले हामी फसिरहेका छौँ। अब हेर्नुहोस्, उद्धवजीले यहाँनिर सोध्नु भएको छ भगवान्सँग प्यारो भक्त भागवतहरू, अब बद्ध र मुक्तको परिभाषा के हो त यहाँनिर सोध्नु भएको छ। हेर्नुहोस् है, अब त्यसको उत्तर यहाँ भगवान्ले दिनुहुन्छ। हामी यसरी फसिरहेका छौँ भन्ने कुरा हो यो, यही तरिकाले हामी फसिरहेका छौँ। अनेक सांसारिक विषय भोग वासना आदिमा हामी फसिरहेका छौँ अनि हिँडी पनि रहेका छौँ, फेरि भगवानको नाम पनि जपिरहेका छौँ फेरि, त्यसैले त हामी फसिरहेका छौँ। यो देहबाट नै, यो शरीरबाट सिक्नुपर्ने कुरा धेरै रहेको छ। दत्तात्रेय गुरुले यदु महाराजलाई यसरी प्रष्ट रूपमा सम्झाउनु भएको छ। भक्तवत्सल भगवानको जय होस्। अब यहाँ मैले भन्दै थिएँ, उद्धवजीले सोध्नु भएको छ बद्ध र मुक्तको परिभाषा के हो त। भगवान अगाडि गएर भन्नुहुन्छ, मित्र उद्धव, बद्धो मुक्त इति व्याख्या गुणतो मेन वस्तुतः। बद्ध र मुक्तको व्याख्या त म र मेरा सत्वादि गुणमा भर पर्दछ, न वस्तुतः तत्त्व दृष्टिले होइन। गुणको मूल तत्त्व नै के हो? माया हो। त्यसैले म मोक्ष र बन्धनबाट टाढा छु, त्यो कुरा बुझ्नुपर्दछ। यो बन्धन र मुक्ति आत्मामा छैन, यो त व्यावहारिक दृष्टि शरीरमा रहन्छ, यो शरीरमा मात्र रहन्छ हेर्दाखेरि। त्यसैले बन्धन हुने कुरा, मुक्ति हुने कुरा आत्मामा छैन। जब बाँधिएकै छैन त फुकाउने के जरुरी? आत्मा बाँधिन्छ? न जायते म्रियते वा कदाचित, न मार्दा मारिन्छ, न काट्दा काटिन्छ, न हावाले उडाउँछ, न हावाले सुकाउँछ, न घामले सुकाउँछ, न पानीले भिजाउँछ। यो आत्मा त यस्तो छ। अनि न बाँधिएको छ, बाँधिएकै छैन त फुकाउने के जरुरी? सुपर्णवेतौ सदृशौ सखायो। एक वृक्षमा दुई पक्षी छन्। एक वृक्षको फल खाएर दुब्लो पातलो छ, एउटा चाहिँ वृक्षको फल खान्छ तर पनि दुब्लो पातलो छ। तर अर्को जुन छ एक, जो खाँदैन तर पनि के छ? हृष्टपुष्ट छ। भक्तवत्सल भगवानको जय। यस्तै प्रकार संसार रूपी वृक्षमा दुई पक्षी छन्। एक हामी जीवात्मा कर्मफलमा लिप्त छौँ, कर्मको फल खान्छौँ, तर परमात्मा ज्ञानी र अनासक्त हुनुहुन्छ, असङ्ग मुक्त रूपले हृष्टपुष्ट फेरि हुनुहुन्छ। अनि के हुनुहुन्छ? मुक्त पनि हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, एक व्यक्तिसँग 10वटा गधा थियो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, गधा नि, उसले गधा घरमा ल्याएर बाँध्न थाल्यो। 10वटा गधा थियो, 9वटासम्म बाँध्यो उसले। एउटालाई अन्तिममा जुन एउटा बाँध्नु पर्ने थियो, अब त्यो बाँध्ने बेलामा उसले डोरी भेटेन। अब चिन्तित भयो। एक महात्मा त्यही बाटो हुँदै आइराख्नु भएको रहेछ। चिन्तित मानिसको त्यो दुःख देख्नुभयो, बुझ्नु पनि भयो र भन्नुभयो, ए भाइ किन चिन्ता गर्छौ, के भो? त्यो गधालाई बाँध्ने किलामा लगेर यसो गलामा हात घुमाएर बाँधे जस्तो गर न, त्यति भए भइगयो नि। त्यो गधालाई चाहिएकै त्यही हो, किनभने उसलाई त यो लाग्दछ कि दाम्लो होस् या नहोस्, यसो लगेर किलाको छेउमा लानु अनि यसो बाँधे जस्तो गर्नु, यसो हात घुमाएर पक्कै पनि गधालाई लाग्छ यसले बाँधो भन्ने लाग्छ, किन चिन्ता गर्छौ? ती सन्तले त्यसो भनिदिनु भयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब ती मानिसले त्यसै गरे। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, गधा ल्याए किलाको छेउमा, अब डोरी त छैन, यसो डोरी माथि उठाए जस्तो गरे, यसो बाँधे जस्तो गरे। हेर्नुहोस्, त्यति गरेको गधा त्यहाँबाट हिँडेन, ऊ त्यो गधा के भयो? उभिएको उभिए भयो। प्यारो भक्त भागवतहरू, अब बिहान फुकाउने बेला भयो, 9वटा गधा पहिले फुकाए, किनभने एउटा त फुकेकै छ, अब यसले त फुकाउनु पर्दैन होला भने त्यो व्यक्तिले 9वटालाई त बाँधेको थियो नि त, तिनलाई त्यो 9वटालाई फुकाए र त्यो नबाँधेको गधालाई उसले नफुकाइकन खेदाउन खोजे, तर हिँड्दैन। फेरि हेर्नुहोस्, सबै गधा गए हिँडिसके, तर त्यो गधालाई त उसले सम्झ्यो कि मैले बाँधेकै छैन, किन यसलाई फुकाउने, त्यतिकै खेदाउन लाग्यो, तर गधा हिँड्दैन त। खुब पिट्न लाग्यो त्यो समयमा, तर पनि गधा हिँड्दैन। अब फेरि तिनै महात्माले देख्नु भएको छ, त्यही बाटो आउँदै हुँदो रहेछ। अरे मूर्ख, किन त्यो गधालाई पिट्दैछौ? ती व्यक्तिले भने, अरे यो सबै गधा त हिँडिसक्यो, यो गधा त हिँड्दै हिँड्दैन, यसलाई त मैले बाँधेकै छैन, हिजो हजुरले नै यसो गर्नु भन्नुभएको थियो, मैले त्यसै गरेको, खै हिँड्दै हिँड्दैन, अहिले त मैले बाँधेकै छैन, फुकाउनु पनि परेन, गोद्दाखेरि त हिँड्नु पर्ने। त महात्माले भन्नुभएछ, हिजो जुन हात घुमाएको थियो त्यसरी नै हात घुमाऊ त, फुकाए जस्तो गर त।
हिँडिहाल्छ नि गधा। ती मानिसले फेरि त्यसै गरे त गधा फेरि हिँड्न थाल्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब हेरौँ है, अब हेरौँ, बन्धन पनि झुट थियो तर गधालाई के भयो? सच्चा भयो कि भएन? सच्चा भयो नि। त्यो बन्धन के थियो? झुट थियो, तर गधालाई के भयो? सच्चा भयो। मलाई पक्कै पनि बाँधेकै छ, बाँधेकै छ मलाई, म हिँड्नु हुँदैन, उसलाई लागेको छ यो। हेर्नुहोस्, तर बाँध्नेवालालाई त सबै थाहा थियो नि, मैले बाँधेको छु कि छुइनँ भन्ने कुरा त। हामी पनि त्यस्तै प्रकारले झुट बन्धन र झुट मुक्तिमा भर पर्दछौँ। बन्धन त आत्मामा हुँदैन, शरीरमा मात्र हुन्छ। अज्ञानवश हामी बन्दी मानेर बसेका छौँ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, संसारलाई हामीले समातेका छौँ, संसारले हामीलाई होइन। दाम्लो त हाम्रो घाँटीमा लागेकै छैन, होइन? जुन त्यो गधालाई अघि दाम्लो लागेकै छैन, लागेको छ त छैन, तर त्यो गधाले चाहिँ दाम्लो समातेर बसे जस्तो भएन त। हामीले चाहिँ यो संसारलाई समातेर बस्यौँ कि संसारले हामीलाई समातेको छैन। बाँदर के गर्छ थाहा छ? चना भरिएको घैँटामा बाँदरले हात लाउँछ, अथवा घैँटाभित्र केही फलहरू छ भने उसले हात लाउँछ, अनि हात लगाइसकेपछि त्यो फल समात्छ अथवा चना समात्छ एक मुठी, अनि मजाले मुठी पारिसकेपछि अनि बाहिर हात निकाल्न खोज्छ। चना मुठी पारेको छ, निकाल्न खोज्दा अब हात बाहिर आउँछ त आउँदैन, हात के भयो? अड्क्यो। अड्केर त्यतिकै चिच्या चिच्याइ गर्छ, चिच्या चिच्याइ गर्छ। मलाई के गरौँ? घडाले समातो, मलाई घडाले समातो, मलाई घडाले समातो। अब अरू कसैले खेदायो झन् भने झन् हातिन्छ, झन् समातेको समातै गर्छ। अब त्यो चना त उसले छोडेको भए त फुत्तै निक्लिहाल्थ्यो नि हात, तर छोड्छ छोड्दैन, समातेको छ, घडाले समातेको छ भन्छ। तर घडाले समातेको छ त होइन, हातले घडा आफैले समातिरहेको छ, तर बाँदर मुठी खोल्न नै चाहँदैन, चिच्याउँछ मात्र। बँध्यो कि र मरकट कि नाइ। यस्तै हामी अज्ञानतावश बाँदर जस्तै संसारलाई समातेका छौँ। भक्तवत्सल भगवानको हामीले यसरी बुझ्नुपर्दछ। हामीले समात्यौँ नि त संसारलाई, अनि चिच्याउँदछौँ कि संसारमा फसियो, संसारमा फसियो, ला अब सकियो सकियो। फसेको को? आफै। के कारणले? आफ्नै कारणले, के आफ्नै बुद्धिले। हामी आफैले संसारलाई समातेका छौँ अनि हामीलाई संसारले फसायो भन्छौँ। जबसम्म सद्गुरुको कृपा हुँदैन प्यारो भक्त भागवतहरू, अविद्याको नाश हुन सक्दैन, कहिले पनि हुँदैन। जो अविद्याले युक्त छ त्यो मात्र नित्यबद्ध छ फेरि, किनभने अविद्याले युक्त भएको व्यक्ति त त्यो नित्यबद्ध नै हुन्छ, बाँधिन्छ नि त्यो। जो यो अविद्या छैन जसमा, त्यो व्यक्ति नित्य के छ? मुक्त छ। जो नित्य बद्ध छ फेरि अविद्याले चाहिँ। यस प्रकार श्रीकृष्णले उद्धवलाई बद्ध र मुक्तको स्वरूप बताउनु भयो। भक्तवत्सल भगवानको जय होस्। यसरी बताउनु भएको छ बद्ध र मुक्तको स्वरूप। अब यो बद्ध र मुक्त भन्ने कुरै छैन नि यहाँ, हामीले यसरी बुझ्नु पर्यो कि यो सबै समस्याको जड भनेको हामी आफै हो, हाम्रो आफ्नै बुद्धि हो। हामीलाई कसैले पनि बिगार्छ भने यो आफ्नै कारणले बिगार्छ। अब यहाँनिर भगवानले अगाडि गएर केही सन्तको लक्षण बताउँदै भन्नुभएको छ, कृपालुरकृत द्रोह तितिक्षुः सर्वदेहिनां सत्यसारो नवद्यात्मा समः सर्वोपकारका। मेरो भक्त अथवा सन्त कृपा गर्नेवाला, द्रोह नगर्नेवाला, के मेरो भक्त सन्तलाई कृपा गर्नेवाला, द्रोह नगर्नेवाला, समस्त देहधारी प्रति सहनशील हुनुपर्दछ। के हुनुपर्दछ? मेरा भक्तहरूले सन्तको अपमान गर्नु हुँदैन, सन्तसँग द्रोह गर्नु हुँदैन र सबैसँग प्रीति राख्नुपर्दछ, सहनशील हुनुपर्दछ। त्यो मात्र मेरो भक्त बन्न सक्दछ। सत्यको सार बुझ्नेवाला हुनुपर्दछ, अनवद्य, शुद्ध आत्मावाला र समदर्शी, सबैको भलो गर्नेवाला नै मेरो भक्त सन्तको लक्षण हो। यसरी सन्तको लक्षण बताउँदै आफ्नो पूजाको स्थान बताउनुहुन्छ। उद्धव, मलाई प्राप्त गर्न चाहनेले यी चिजमा मलाई पूजन गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय होस्।
अब के के चिजमा मलाई पूजा गर्नुपर्दछ त भगवानले यहाँ बताउनु भएको छ। यानि कि भगवानले बताउनु भयो उद्धवलाई, उद्धव यदि आफ्नो कल्याण चाहन्छन् मनुष्यले अथवा व्यक्तिहरूले आफ्नो उद्धार होस् भन्ने चाहन्छन् भने यी वस्तुमा मेरो पूजा गर्नु। के केमा? सूर्योग्निर्ब्राह्मणो गावो वैष्णवः रवं मरुज्जलम भूरात्मा सर्वभूतानि भद्रपूजा पदानि मे। के केमा? पहिलो सूर्यमा। सूर्यलाई जल चढाउनु पनि के? भगवानलाई नै जल चढाउनु। सूर्यमा पनि म नै त छु। मलाई यो यो ठाउँमा पूजा गर्दा व्यक्तिहरूले कल्याण प्राप्त गर्दछ। अनि अर्को दोस्रो के? अग्निमा। अग्निमा पूजा गर्नु, अग्निमा पनि म नै छु। अर्को केमा पूजा गर्नु? ब्राह्मणमा। ब्राह्मणमा अब यहाँ जात विशेषले होइन, कर्म विशेषले कोही ब्राह्मण ब्रह्म कर्म गर्दछ होइन, षोडश संस्कारले युक्त छ, वेद पढ्दछ सबै भने त्यो के हो? ब्राह्मण हो। ब्रह्म कर्म गर्दछ भने ब्राह्मण हो। यहाँ जाति विशेषको कुरा छैन। हो, तिनीहरूमा मेरो स्वरूप देखेर पूजा गर्नु, किनभने ती साक्षात् मेरो स्वरूप नै हुन्। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, भगवानले स्वयं भन्नुभएको छ सूर्य अग्निर ब्राह्मणो गावो। श्रीमद् भागवतको एकादश स्कन्धको 11 अध्यायको 42 श्लोकमा हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि अर्को केमा मेरो पूजा गर्नुभन्दा गाईमा। हेर्नुहोस् है, गौमातामा पनि हामीले लक्ष्मी पूजामा पनि गाई पूजा गर्दछौँ होइन, अन्य समयमा पनि गाईको पूजा गर्दछौँ। अब यहाँ गाई पूजाको धेरै कुराहरू मैले अस्ति पनि थोरै केही कुराहरू बताएको थिएँ। गाईको संरक्षण गर्नुपर्दछ, गाई पूजा गर्नुपर्दछ। अब गाई दान गर्ने यो अलिकति विभिन्न कुराहरू पनि छन् यहाँनिर। हेर्नुहोस्, गाई दानमा कतै हामीले पुण्य पनि गरिराखेका छौँ, कतै थोरै भए पनि हामीमा पाप पनि भइरहेको छ। त्यो पाप घटाउनका लागि हामीले अवश्य पनि कहीँ न कहीँ पुराण श्रवणदेखि लिएर पुराण लगाउने काम गर्नुपर्दछ भन्ने कुराहरू पनि हो। त्यसैले अब यो सक्ने हामीले गर्छौँ होइन, सक्नेले त वर्षमा एकचोटि भए पनि आफ्नो जीवनकालमा पुराण लगाउनु घरमा, यसरी भनिन्छ। तर अब सबैलाई सम्भव हुँदैन, तर शुद्ध कर्म हुनु पर्यो फेरि होइन। पुराण लगाउने भन्दैमा ए डाङडाङ डुङडुङ गर्दा मात्रै हुँदैन है, डाङडाङ डुङडुङ पनि चाहिन्छ, नत्र त अल्छी लागिहाल्छ। तर शुद्ध कर्म हुनु पर्यो कि शुद्ध मन्त्र उच्चारण हुनु पर्यो होइन, शुद्ध तरिकाले अनि मात्र हुन्छ, नत्र त्यो गरेको कर्म सबै काम दिँदैन। गाईमा के गर्नु? मेरो पूजा गर्नु। गाई के हो? मेरै स्वरूप हो, यसको मतलब। अर्को के? वैष्णव जन्म, जसले मेरो भक्ति गर्दछन् उनीहरूमा पनि के गर्नु? सात्विक रहनेवाला, सात्विक भोजन ग्रहण गरेका छन् होइन भने उनीहरूमा पनि म वास गर्दछु। अर्को कहाँ? आकाशमा, आकाश स्वरूपमा पनि मलाई पूजा गर्न सकिन्छ, त्यहाँ पनि म रहेको हुन्छु। अर्को कहाँ? जलमा। जलमा त हामीले वरुण भनेर पूजा गर्छौँ होइन, जहिले पनि कलश स्थापना गरेकै हुन्छौँ अवश्य पनि हो, त्यहाँ पनि भगवान विष्णुकै वास छ। जलमा, थलमा होइन, सबैतिर, आकाशमा, सबैतिर, पृथ्वीमा। अर्को पृथ्वीमा पनि मेरो स्वरूप मानेर पूजा गर्दा भइहाल्छ, अरू केही पनि चाहिँदैन। मेरो कहाँ कहाँ पूजा गर्न सकिन्छ त? मैले बताउँदैछु हे उद्धव, भगवान्ले बताउँदै हुनुहुन्छ। अनि अर्को के? आत्मामा। म हरेक प्राणीको आत्मामा पनि छु, तर आत्मामा भगवान हुनुहुन्छ भनेको छ, फेरि हरेक कुरा हँसुरेको छैन, त्यसरी त भएन। फेरि त्यो आत्मामा कस्तो खालको भगवान बस्नुहुन्छ त्यो त अब हामीले बुझ्नुपर्छ। फेरि हेर्नुहोस्, अब भूत बस्ने हो कि भगवान नै बस्नुहुन्छ त्यो समयमा चाहिँ। र समस्त प्राणीहरूमा यी सबै मेरो पूजाको स्थान हो। सम्पूर्ण प्राणीहरूमा पनि मेरो पूजा गर्दा भइहाल्छ। जुन प्राणीको पूजा गरे पनि मेरो स्वरूप सम्झेर पूजा गर ल, भइगयो। भगवानले आफ्नो पूजाको स्थान उद्धवजीलाई बताइदिनु भयो। अब उद्धवजीले सोध्नुभयो त्यो समयमा, प्रभु तपाईँलाई प्राप्त गर्ने अनेक माध्यम छन्, हो थाहा छ यो, तर सबैभन्दा एकदम सुलभ सरल माध्यम चाहिँ कुन हो त? त्यसो भए अनेक माध्यम छन् तपाईँलाई प्राप्त गर्ने, कुन हो जुन सरल माध्यमद्वारा हजुरलाई प्राप्त गर्न सकिन्छ?
अब हेर्नुहोस्, भगवानले सम्पूर्ण साधन अब यहाँनिर गनिसकेपछि सर्वश्रेष्ठ माध्यम सिद्ध गर्नुभएको छ प्यारो भक्त भागवतहरू। न रोधयति मां योगे न सांख्यं धर्म एव च। यहाँनिर बताउनुहुन्छ न रोधयति, मलाई प्राप्त गर्न सक्दैनन् योग साधनले, यानि कि योग साधनले मलाई प्राप्त गर्नै सक्दैनन् भन्ने होइन, तर योग साधनले भन्दा सजिलो तरिकाले अरूद्वारा मलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो यहाँ। न सांख्य योग, न सांख्य योगद्वारा मलाई प्राप्त गर्न सहज छ, धर्मले म प्राप्त हुन, म के सांख्य योग धर्मले म प्राप्त हुन सक्दछु। न स्वाध्याय, न तपस्या, न योग, न इष्टपूर्ता आदि कर्मले, न दक्षिणाले प्राप्त हुन्छु। व्रतानि यज्ञ छन्दांसि तीर्थानि नियमायमः यथा वरुन्धे सत्सङ्गः सर्वसङ्गापहो हिमा। व्रत, यज्ञ, तीर्थ, यम, नियम आदि यी सबै साधन भन्दा सुलभ अवरुन्धे सत्सङ्ग। म बसमा सत्सङ्गको माध्यमबाट हुन्छु। भक्तवत्सल भगवानको सत्सङ्गको माध्यमद्वारा सर्व अङ्ग अपह हिमाम समस्त आसक्ति। हेर्नुहोस्, हिमाम के समस्त आसक्तिहरूलाई प्यारो भक्त भागवतहरू, जुन आसक्तहरूलाई पनि नष्ट गर्ने सत्सङ्गको माध्यमद्वारा सुलभ तरिकाले मलाई प्राप्त गर्न सकिन्छ। हे उद्धव, अरूबाट पनि मलाई गर्न सकिन्छ, तर अरू माध्यम धेरै कठिन छ। सत्सङ्ग भनेको नि यी अब हामीले कथा सुनियो पनि सत्सङ्ग हो। घर बसी बसी होइन, सुती सुती आनन्दले सत्सङ्ग गर्न पाइएको छ। कति सजिलो भएको छ हेर्नुहोस् त, कति राम्रो छ। कहीँ टाढा टाढा हुनुहुन्छ हजुरहरू, कति अमेरिका, अस्ट्रेलिया, कता कताबाट हामीलाई फोन गर्नुहुन्छ नि, म्यासेज गर्नुहुन्छ, इमो, भाइबर, वाट्सएप पनि होइन, फेसबुक पनि जोडिनु भएको छ धेरैजना। अचेल त धेरैजनाले एड गर्नुभएको छ, लाइक पेजमा पनि हजुरहरू धेरैजना आउनु भएको छ। कति टाढा टाढाबाट हजुरहरूले सत्सङ्गमा जोडिराख्नु भएको छ। यो के हो? एउटा सत्सङ्ग त हो नि, होइन? ज्ञान अथवा हामीले चाहिँ विभिन्न कुराहरू सिकिरहेका छौँ, सत्कुरा सिकेका छौँ, सत्कुरा सुनेका छौँ त, होइन? हो, यो द्वारा म प्राप्त हुन सक्दछु। सबैभन्दा सजिलो माध्यम भनेको यही हो। सम्पूर्ण महापुरुषहरूले मलाई सत्सङ्गको माध्यमद्वारा नै प्राप्त गरेका हुन्। सुग्रीवो हनुमान ऋक्षो गजो गृध्रो वणिक्पथः व्याधः कुब्जा व्रजे गोप्यो यज्ञ पत्यस तथा परे। वणिकपथ, तुलाधर नाम गरेको वैश्य, यी सबैले न त तप न अरू माध्यम, केवल सत्सङ्गले मलाई प्राप्त गरेका छन्। व्याध सुग्रीवले पनि मलाई सत्सङ्गद्वारा नै प्राप्त गरे। मेरो शरणागति बेगर जीवन सार्थक बन्न सक्दैन। सत्व रज तम यी गुणले नै सारा जगत बनेको छ। सबैभन्दा पहिलो सत्व गुणको वृद्धि गराउनु पर्दछ। सबैभन्दा पहिलो के? सबै गुण हामीलाई हुन जरुरी त छ। फेरि म सत्व गुण मात्रै राख्छु, राजस र तामस राख्दिनँ भन्न चाहिँ फेरि यो मूर्खता हो, होइन? सबै गुण त हामीलाई चाहिन्छ, फेरि चाहिन त, तर अब कुन गुण राख्ने, कति राख्ने भन्ने कुरा चाहिँ हुन्छ। कति राख्ने भन्ने हुन्छ क्या यहाँ, कुन राख्ने भन्दा पनि कति राख्ने। जस्तै हामीसँग रजोगुण ज्यादा छ, तमोगुण ज्यादा छ, सत्वगुण कम छ भने त्यो व्यक्ति अहङ्कारी, घमण्डी, होइन? जे कुरा अलिकति जाने पनि त्यही हिसाबको हुने, कसैलाई नगर्ने, होइन? यसो गुरु ब्राह्मण आदि भेटे पनि प्रणाम नगर्ने, है के हो र यो, यसले के जानेको छ र मैले जानेको छु नि सबै कुरा, यो भन्ने। त्यो व्यक्तिमा तामसी गुण छ अथवा राजसी गुण छ। सात्विकी गुण त सबै व्यक्तिलाई समान ठान्दछ उसले, होइन? अलिकति मान्नेवालालाई पनि उसले प्रणाम गर्दछ, अलिकति सानालाई पनि उसले माया गर्दछ, होइन? नमस्कार गर्छ ठुला व्यक्तिहरूलाई, जय श्री हरि बोल्छ भेट्ने बित्तिकै, होइन? अब यी कुराहरू छन्। अब सत्वगुण हामीमा जागृत हुनु पर्यो। बिहान बेलुका यसो भगवानको पूजा गरेको छ, आरती गरेको छ, भगवानका गुणानुवाद आदि सुनेको छ, भगवानको नाम जपेको छ भने उसमा सत्वगुणको वृद्धि भएको छ। हामीले यसरी बुझ्नुपर्दछ।
अब कथा भनिसकेपछि एलर्जी आउँछ, भगवानको त नामै सुन्न मन लाग्दैन, बिहान बेलुका पूजा गर्नु त छोडिजाउँ, पूजा गरेको घन्टीको आवाज सुन्यो भने पनि त्यसै झर्को लागेर आउँछ भने राक्षसी वृत्ति हामीमा छ पक्कै पनि। अरू कुनै पनि वृत्ति छैन हामीमा, के छ? राक्षसी वृत्ति छ। तमोगुण रजोगुण हामीमा बढेको छ। त्यसैले सत्वद्वारा अरू गुणमाथि विजय प्राप्त गर्नुपर्दछ, सत्वगुणद्वारा, तमो रज गुणबाट होइन। फेरि सत्वगुण आदिले वृत्तिहरूले, जुन सत्वगुण आदिको वृत्तिहरूले सत्वगुणकै यसरी दयालाई शान्त गर्नुपर्दछ। यसको अर्थ बिस्तारै सत्वगुणको पनि नियन्त्रण गर्दै गर्दै अघि बढ्नुपर्दछ, होइन भने सत्वगुण पनि बन्धनको कारण बन्दछ। म सबैलाई माया गर्छु मात्रै भन्न थाल्यो र माया माया मात्रै भन्न थाल्यो भने फेरि त्यहीँ फस्न थाल्दछ र त्यही बन्धनको कारण बन्छ। फेरि यसलाई पनि हल्का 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 चाहिँ नियन्त्रण गर्दै गर्नुपर्दछ। यस्तै भएको थियो कि थिएन? जस्तै भरत महाराजलाई, भरत राजालाई नि कति त्याग गर्नुभएको थियो उहाँले, पत्नी पुत्र सम्राट पदलाई पनि त्याग दिनुभएको थियो, पुलाह आश्रममा जानुभयो उहाँ। तर मृगको बच्चाप्रति पहिला त दया भयो नि त, धेरै दया भयो भने पनि नि फेरि गाह्रो हुन्छ। पहिला त दया भयो, यसलाई कन्ट्रोल गर्न सक्नु भएन, दया सात्विक वृत्ति हो, फेरि यसलाई बढाउनु त पर्दछ, तर धेरै सात्विक वृत्ति भयो भने पनि यसैले पनि हामीलाई बन्धनमा पार्न सक्दछ। बिस्तारै बिस्तारै सात्विक वृत्तिको पनि शान्त गर्नुपर्दछ, किनकि भरतजीले सात्विक वृत्ति त अपनाउनु भयो, दयाका कारण मृग बालकको रक्षा पनि भयो, तर मृग शावकको रक्षा पनि भयो, तर त्यही दया मोहमा परिणत हुँदै गयो, मोहमा परिणत हुँदै गयो। दया नै के भयो? मोहमा परिणत भइसकेपछि बन्धनको कारण बन्न पुग्यो। यसैले सत्वगुण पनि शान्त गर्नुपर्दछ। सत्वगुणको वृद्धि दिव्य धर्मानुसार हिँड्नाले हुन्छ। धर्मको मार्गमा, धर्मको बाटोमा हिँड्नु पर्यो नि, धर्म मार्गमा लाग्नु पर्यो, अनि मात्र सत्वगुणको वृद्धि हुन्छ। यहाँनिर यही बताउनु भएको छ है, भगवानले बताउनु भएको, यो मैले बताएको छैन, हजुरहरूले एकादश स्कन्ध पढ्नु होला पुरा। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सत्वगुणको वृद्धि दिव्य के अनुसार हुन्छ? धर्म अनुसार, यानि कि धर्म अनुसार हिँड्नाले हुन्छ। यसको मतलब के? धर्म अनुसार हिँड्नु भनेको के हो? धर्मको बाटोमा हिँड्नु, धर्मको मार्ग, बाटो भनेकै मार्ग प्यारो भक्त भागवतहरू, अनि मात्र हुन्छ, अनि मात्र व्यक्तिले मुक्ति प्राप्त गर्न सक्दछ, नत्र सक्दैन। त्यसलाई पनि बिस्तार बिस्तार कन्ट्रोल गर्न सक्नुपर्दछ। त्यसैले त हामीले सत्सङ्ग आदि सुन्दै गयो भने ज्ञान प्राप्त गर्दै गइन्छ, के गर्ने के नगर्ने कसो गर्ने त्यो सबै कुरा हामीले जान्दै गइन्छ, अनि हामीलाई राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, नराम्रो हुँदैन। हेर्नुहोस्, अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दिव्य यसरी ज्ञान भगवानले उद्धवजीलाई दिनुभएको छ। यही ज्ञान हामीले श्रवण गरेर हामी पनि केही बुझ्ने हुने हो, केही जान्ने हुने हो। हेर्नुहोस्, र अब यहाँ अगाडि गएर हंस उपाख्यान छ प्यारो भक्त भागवतहरू, श्रीमद् भागवत महापुराणमा नि हंस उपाख्यान छ। भगवानले उद्धवसँग भन्नुहुन्छ, प्रिय उद्धव, कहिलेकाहीँ विषयतिर आफ्नो मन गयो भने सावधानी भएर चित्तलाई एकाग्र गर्न सक्नुपर्दछ। चित्तलाई एकाग्र गर्न सकिएन भने अब हामी गर्तमा परियो, काम छैन। आलस्य रहित भएर क्रमशः प्राणवायु र आसनलाई जित्नु पर्दछ। आफ्नो शक्तिले ममा योग साधन गर्नुपर्दछ। एकदम सम्पूर्ण विषयबाट मनलाई हटाएर ममा लगाउने कुरालाई मेरा शिष्य सनकादिहरूले मुख्य योग भन्ने गर्दछन्। भक्तवत्सल भगवानको जय होस्। उद्धवले सोध्नुभयो यहाँनिर, तपाईँले कुन समयमा सनकादिलाई यो योगको उपदेश दिनुभयो त? के हो त यो योग? योग साधन गर्नुपर्दछ भनेर हजुरले भन्नुभयो। कसरी गर्ने, के गरेर गर्ने, कुन तरिकाले गर्ने त? यहाँ भगवानले त भन्नुभयो प्राणवायु र आसनलाई जित्नु पर्दछ र आफ्नो शक्तिले बिस्तार बिस्तार गरेर, एकैचोटि हुँदैन। फेरि हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हुन्छ त एकैचोटि हुँदैन। जस्तै बाँसको तामा हुन्छ नि, त्यो तामामा पनि खबटो त हुन्छ नि, पहिलेदेखि नि बाँसको खबटो हुन्छ नि, त्यो तामामा पनि हुन्छ। त्यो बाँसको तामा बढ्दै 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 जाँदाखेरि त्यो खबटो पनि, बाँसको खबटो बिस्तार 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 निस्किँदै जान्छ। हेर्नुहोस्, एकैचोटि निक्ल्यो भने त त्यो तामाको सुरक्षा हुन्छ त? हुँदैन। त्यो तामा त्यतिकै सकिहाल्छ नि। त्यसको सुरक्षा केले गरेको हुन्छ?
त्यही बाँसको खबटोले गरेको हुन्छ। हामी पनि सत्व रज तमो गुणले नै हाम्रो रक्षा गरिरहेको हुन्छ। तर अब त्यसलाई हामीले एकैचोटि फाल्न सकिँदैन, मैले बारम्बार भनेको छु। बिस्तार बिस्तार त्यो तामा बढ्दै जाँदाखेरि त्यो खबटो बिस्तार बिस्तार आफै निक्लिँदै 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 जान्छ र अन्तिममा त्यो खबटो खसिसक्दाखेरि पनि त्यो तामा त बाँस भइसकेको हुन्छ। अब त्यो बाँस एकदम कठोर हुन्छ। अघि त एक ढुङ्गो दिँदाखेरि पनि त्यो तामा पट्टै भाँचिने हुन्थ्यो हैन, त्यो खबटोले रक्षा गर्दाखेरि पनि। अब त्यो खबटो जाँदाखेरि पनि त्यो बाँसलाई 100 ढुङ्गा हाने पनि त्यो बाँस भाँचिनेवाला छैन। हेर्नुहोस्, त्यस्तो दह्रो हुन्छ। योगद्वारा आफ्नो यो शरीरलाई पनि दह्रो बनाउन सकिन्छ। अब यी विविध ज्ञानहरू दिँदै हुनुहुन्छ। भोलिको अन्य कथा प्रसङ्गमा हामीले अझै ज्ञान प्राप्त गर्नेछौँ। भक्तवत्सल भगवानको जय होस्।